अब सूचना नआइकन त्यत्रो मास जम्मा हुँदैन होला। सूचना आएर नि मासहरू सबै जम्मा भएर सबैले त्यो केही थाहा भएन।
कुन डाक्टर अथवा कहाँ कुन शाखाबाट हो त्यो तपाईँ पनि देखिरहनु भएको छ कोभिड-19को यो असर तपाईँहरूले देखिरहनु भएको छ। र विशेष गरी जो यदि यो समाचार सत्य साबित भएको खण्डमा पक्कै पनि तपाईँ हामी अस्पतालमा बिरामी मरेको लास ल्याउन पनि डराउनु पर्ने अवस्था देखिएको छ। पक्कै पनि यहाँ हेर्नु होला, जो मृत हुनुभयो जो उहाँको छोरी भन्नुभयो होइन, उहाँ
छोरी हो, भर्खरै हामीले एक्सरे गरेर आएको छौँ।
हात भाँचिएको भन्नुभयो,
उहाँलाई चाहिँ अघि प्रहरीहरूले धक्का हानेर भुइँमा गिरेर उहाँको हात भाँचिएको छ।
पुलिसले हानेर हात भाँचेको,
हजुर, प्रहरीहरूले धक्कानेर उहाँ गिर्नुभयो, त्यस पछाडि उहाँको हात भाँचियो।
किन भन्नाले उहाँ बुझ्न आउनु भएको थियो यहाँ के भएको रहेछ भनेर बुझ्न आउँदा प्रहरीले बल प्रयोग गर्यो।
उहाँ हजुर, प्रहरीले बल प्रयोग गरेर
थाहा छ प्रहरीको नामहरू के थाहा छ यहाँलाई?
खै थाहा छैन।
के जानकारी छैन? के भन्नुभएको थियो उहाँले जसको कारणले चाहिँ प्रहरीले हातपात गर्यो? केही
हिजोसम्म जहाँसम्म हिजोसम्म ठिकै हुनुहुन्थ्यो। हिजो राति 12 बजे एकैचोटि तेरो बाउ बित्नुभयो भनेर उहाँलाई बोलायो। हिजोसम्म ठिक भएको मान्छे, हिजोसम्म राम्रै भएको मान्छे कसरी बित्नुभयो? उहाँको एउटा के छ?
के जानकारी छ उहाँको बुवा चाहिँ के को आरोपमा चाहिँ हिरासतमा हुनुहुन्थ्यो अथवा प्रहरीको कस्टडीमा हुनुहुन्थ्यो?
उहाँको बुवा चाहिँ वडा अध्यक्ष हुनुहुन्छ उहाँको बुवा। र वडा अध्यक्षलाई चाहिँ उहाँको बुवालाई चाहिँ फसाइएको छ, फसाएर कारागारमा लगेर राखियो। तर यहाँ पनि मार्नु नै उनीहरूको षड्यन्त्र नै हो, किनकि राम्रै भएको व्यक्ति यसरी आएर मर्नु भनेको उहाँहरूको ठुलो विडम्बना नै हो। त्यसैले यसको त हामी घोर भाकल गर्छौँ, किनकि कोरोनाको नाममा करोडौँ भ्रष्टाचार भएको छ, अरबौँ भ्रष्टाचार भएको छ।
केही बोल्न सक्नुहुन्छ उहाँले अलिकति केही थोरै?
के भन्नुहुन्छ बहिनीले?
अलि पछाडि
कसरी तपाईँको यस्तो अवस्था भयो, के गर्न आउनु भएको थियो भन्नुहुन्छ थोरै?
हामीहरू त्यहाँ मिडियाको सबैजना थिए अनि भित्र छिर्न देऊ, हामी भित्र छिर्ने क्रममा चाहिँ नि प्रहरीले मेरो माथि हात छोड्यो अनि मलाई यसरी धक्का दिएर यो हात चाहिँ नि यता पुरै भाँचियो।
यो हात भाँचिएको छ तर तपाईँलाई उपचार गर्न लगिएको छैन।
अब यो यस्तो हुन्छ, सत्य त के हो बाहिर नआइकन हामीले बोल्न मिल्दैन। हामी यहाँ आएको छौँ, यहाँ हेऱ्यौँ
अहिले आउनुभएको चाहिँ किन, के थाहा पाएर
तै पनि किन के जानकारी पाउनुभयो अनि आउनुभयो तपाईँ?
होइन। अब त्यही हो, अब आउनु तपाईँलाई थाहा भएको कुरा त मैले भन्नै परेन नि।
तपाईँलाई चाहिँ के थाहा छ भन्ने कुरा?
ए बाबा, अब मैले कसरी थाहा, बाहिर नआइकन मैले बोल्न मिल्छ भनेको होइन।
जे आएको छ बाहिर त पब्लिक हल्ला
म अहिले बाहिर बोल्दैन, यो बाहिर भित्रको कुरा हो, बाहिर मैले ल्याउन मिल्दैन, बोल्न पनि मिल्दैन।
जे आएको छ त्यो भन्न त मिल्यो नि त तपाईँले।
होइन, त्यो डाक्टर साहबले पनि भन्नुहुन्छ भित्रको कुरा बाहिर हामीले बोल्न मिल्दैन कि।
पुष्टि भएपछि बोल्नुहुन्छ, पुष्टि भएपछि बोल्नुहुन्छ तपाईँ, पुष्टि भइसकेपछि बोल्नुहुन्छ।
हजुर, पुष्टि भएपछि बोल्ने हो, हामीले जथाभावी बोलेर हिँड्न मिल्छ?
Thank you very much.
के हो सत्यता त के हो, कसो हो?
तपाईँ पनि हेर्दै गराउनु होला र विशेष गरी नटनाथ गौतम पनि यहाँ आउनु भएको छ र पुण्य गौतम लगायत सम्पूर्ण
ल धन्यवाद है तपाईँलाई, एकदम बाहिर नआइकन बोल्न मिल्दैन। ल।
सम्भवतः यहाँ
दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आइडियो अनलाइन। आज यहाँ वीर हस्पिटलमा एउटा घटना घटेको छ। कोरोना लाएर मरेको मान्छे भनेर त्यो मान्छेको आँखाहरू निकालिएको छ। अरू पनि जिउ ज्यानमा चिरफार गरिएको छ। त्यो मान्छेको आँखा गायब भएको छ अरे है।
प्रहरीले हात भाँच्यो त प्रहरीले इन्साफ माग्दा उहाँको रामलखन जयसवालको छोरी रश्मि जयसवाल।
नम्बरसम्म त हात भाँचेछ, हात प्रहरीले
रश्मि जयसवाल। मेरो बाबुको हत्या कसरी भएछ भनेर सोद्धाखेरि प्रहरीले हात भाँच्यो।
तपाईँ चाहिँ मृतकको को पर्नुभयो?
म उहाँको बिनाजु।
मृतकमा मेरो भतिजी हो, मेरो आन्टी हो।
ल है साथीहरू, मलाई समाइयो है,
पुण्यजी,
मलाई यहाँ समाइयो।
पुण्यजीलाई किन समाउने हो? पुण्यजीले के गर्नु भएको छ र? त्यही त अनि पुण्य फेरि के गरेर पुण्यजीले?
पुण्यले गाडीमा हाल्नु कारण मारे हो मान्छे, पुण्यले मारेको हो, पुण्यले मारेको हो मान्छे।
पुण्यजीले मारेको हो र मान्छे?
सामाजिक अभियन्ता किन उहाँलाई यसरी थुने फेरि? यो खास के हो? यो किन हालेको? हस्पिटलमा हत्या पुण्य गौतमले गरे हो भने भन्नुहोस्, तपाईँले जवाब दिनु। के कारणले समाउनु भयो भन्ने कुरा जवाब दिनु।
पुलिसहरू निकाल्नु।
निकाल।
कोरोनाले मान्छे चाहिँ यसरी मर्छ।
कोरोना कहाँ लाग्छ? हजुरले त्यत्रो भात खुवाउनुहुन्छ, कति भिड हुन्छ मान्छे।
फेरि यता नि फर्कुनु त मोबाइल।
जे छ भिडियोमा त्यही नै हो है हजुर।
लास दिन्छ तर जस्ताको जस्तो लास चाहिन्छ।
यो अहिले के के जो चाहिँ
पोस्टमार्टम गर्न किन चाहियो? मरेको मान्छे किन पोस्टमार्टम? यत्रो मान्छे छौँ, सकल छ, ओके छ, निकाल भनेपछि हिजोको दिनमा चाहिँ सक्लै लिएर आएर आज पोस्टमार्टम किन लाने?
के के निकालेको छ शरीरबाट के थाहा पाउनु?
अब के निक्ल्यो त थाहा छैन। यहाँ आँखाको डिलको यो छैन, यहाँनिर चिरेको छ मोबाइलमा, अनि यहाँनिर हात काटेको छ।
पोस्टमार्टम गर्नुभन्दा अगाडि तपाईँहरूलाई जानकारी दिएको थिएन?
पोस्टमार्टम त अहिले भर्खर, अहिले आन्दोलन हुँदाखेरि पोस्टमार्टम लान्छ अरे। किन पोस्टमार्टम लानु? अहिले भर्खर यहाँबाट निक्लेकै छैन लास। त्यो लास निकालेर हामीलाई उही हामी अलग्गै बस्छौँ, यहाँ लास देखा जस्ताको तस्तै, तब अनि हामी जे गर्नुपर्छ त्यही गर्छ।
कोरोना लागेको चाहिँ कति भयो?
हजुर,
कोरोना लागेको भनेर चाहिँ कहिले भने हो?
कोरोना लाग्यो त अब 2 दिन भयो।
2 दिन।
उसलाई मरेको 2 दिन कोरोनाले। कोही हेर्न नपाउने बाबुआमाले किन जन्म दिए? आफ्ना बाबुआमा आफ्ना छोराछोरी हेर्न पाइँदैन भने के को कोरोना? अहिले कसलाई लाग्यो? योभन्दा चैतको 11 गतेदेखि कोरोना सुरु भएको हो। पहिले पनि हामी रुगाखोकी लागिरहेको थियो, ज्वरो आइरहेको थियो। ज्वरो आउँदाखेरि के भनेको थियो, ल हाम्रो त बाबुआमाले चिराइतो बोझो खुवाएर पनि भइरहेको थियो भने अहिले यहाँ कोरोना कसरी भयो? हामीलाई यहाँनिरबाट हस्पिटल जान दिँदैन, टिकट काट्न।
भनेपछि तपाईँहरूको भनाइ चाहिँ कोरोना लाग्यो भनेर शरीरको अङ्गहरू निकाल्ने काम गर्यो हस्पिटलले भन्नु खोज्यो हो।
हो हो, यो त सही कुरो। यो चारचोटि भयो, योसँग चारचोटि भयो यो हस्पिटलबाट। अझै पनि हुनु कान्तिपुर तपाईँले त्यो देखाएको भनेपछि त्यो पत्रिकामा म कुन कुन दिन कति कति गतेको हो भने म सबै निकालेर तपाईँलाई देखाइदिन्छु।
अब के हुन्छ तपाईँहरूको माग? अब चाहिँ के हुन्छ तपाईँहरूको माग चाहिँ?
यस्तै हो,
अवश्य नै चाहिँ शरीरमा चिरिएको अवस्थामा बडीमा चाहिँ जुन हिसाबको थियो भने सब प्रश्न हेर्दै रहनु होला, हामी सँगै रहनु होला र विशेष गरी हामी यहाँको रिपोर्टिङ गर्दैछौँ।
यस्तो खर्काएर हुन्छ। अब यिनीहरूले सबै
दिनानुदिन मृत्युदर पनि बढिरहेको अवस्थामा कोरोना लाग्यो भनिसकेपछि शरीरका अङ्गहरू, आँखा, मृगौला लगायतका महत्त्वपूर्ण अङ्गहरू।
कसरी फोन भयो मरिसक्यो मान्छे, त्यही हो, कसरी मरिसक्यो मान्छे फोन भयो के
कारागार किन पर्नु भएको केही थाहा छ उहाँ?
कारागारमा फेरि उसमा के वडा अध्यक्ष पनि वडा अध्यक्ष हुनुहुन्थ्यो के उहाँ, के कारणले उहाँले पर्नुभयो थियो। तर यही असोज 22 गते निस्कन उहाँको श्रीमतीले भनिरहेको थियो, त्यो टाइम आएको थियो।
उहाँको श्रीमती कहाँ हुनुहुन्छ?
अहिले त्यही जेलमा जानुभएको छ। त्यो
कहिले आउनुभयो यो हस्पिटलमा?
4 दिन भयो।
4 दिन लास माग्नको लागि बडी दिइहाल्नुहोस्। अनि निके आएको छैन तपाईँको कोरोना। आज 4 दिन थाहा भएन। डाक्टरले पनि भन्यो मेरो दोष छैन। अहिले भर्खरै भन्नु मैले भिडियो बनाउनु सुरु गरेँ, तपाईँले भिडियो बनाउनुहुन्छ भने म केही बोल्दिनँ भन्नुभयो।
भनेपछि
उहाँले के भन्नुभयो, आउँदा आउँदा मरिसक्नुभयो। अनि पुलिसले भन्छ त्यहाँ मर्नुभएछ, पुलिस छानबिन गरिदिन्छ तपाईँ।
तपाईँहरूको आरोप चाहिँ के हो? जस्तै डेड बडीबाट चाहिँ अङ्ग निकालियो, त्यहाँ चाहिँ अभिन्न अङ्गहरू निकालेर बेचियो अथवा
या त डेड बडीबाट यिनीहरूले निकालेछन्, या त यही जेलभित्रै यिनीहरूले हत्या गरेछन्, केही न केही भएछ। किनभने त्यो मान्छेको अनुहारै रगतले पुरै छोपेछ। अब यदि उतैबाट आएछ भनेर हस्पिटलले किन लियो मृतक यस्तो मान्छेलाई? अनि अहिले हस्पिटलले भनेछ, अहिले डाक्टर साहबले भन्नुभएको छ, म भिडियो बनाउन लाग्छु कि ऊ आउँदा आउँदा बाटैमै बित्नु भएको थियो अरे।
तपाईँलाई चाहिँ कसरी खबर भयो यो उहाँको अङ्ग निकालिएको भन्ने?
ए जेलबाट फोन, अरे फेस हेरेर यहाँबाट फोन गयो कि मान्छे मरिसकेछ जेलबाट के, त्यति हो सर।
कसले खबर गर्यो तपाईँलाई? जेलबाट जाँदा राम्रै हुनुहुन्थ्यो?
थाहा भएन सर, 63 वर्ष।
कति वर्षको हुनुहुन्थ्यो? 63 वर्षको हुनुहुन्थ्यो।
सेन्ट्रल जेलमा हुनुहुन्थ्यो काठमाडौँ।
हजुर, भैरवाबाट सेन्ट्रलमा आउनुभयो।
कति वर्ष भयो उहाँ कैदी?
यहाँ यस 6-7 वर्षै अब उहाँको जाने बेला भयो। उहाँ पहिलाको पूर्व अध्यक्ष। तपाईँहरू सिद्धार्थ नगरपालिका वार्ड नम्बर 5 रामलखन सिद्धार्थ नगरपालिका भैरवा के बेला यहाँ के तराई बाउडर।